Sigles Park and Tent House. यसरी सेट। छिटो उठ, छिटो।
Tomorrow.
Hello, good morning साथीहरू। हामी चाहिँ सिग्लेसमा हिजो के गऱ्यौँ होइन, हिजो टक्क बार्बिक्यूहरू यताउता सबै गऱ्यौँ। अनि हामी उठ्दा चाहिँ 7 बजे थियो। अहिले चाहिँ हामी चाहिँ उठिसक्यौँ नि। हाम्रो रितिन भाइ चाहिँ यहाँ चार पाँचवटा सिरा कोडेर चाहिँ मस्त सुत्दैछ। रितिन, ओ रितिन, जाने होइन, जाने होइन? खोइ त उठेको अनि हौडाहरू त छिटो उठ। ल, यस्तो बवाल भ्यू देख्यो घाम पनि। घाम हेर्नु त सनराइज हेर्नु चाहिँ हामी चाहिँ डाँडामा जाने भनेको माथि भ्यू पोइन्टमा। हाम्रो भ्यू पोइन्ट चाहिँ यहीँ नै भयो सनराइज हेर्ने चाहिँ। घाम पनि यस्तो लाग्दिसक्यो। जाने भन्दा भन्दा होइन, हिमाल यस्तो बवाल खुलेछ है, देख्न सक्नुहुन्छ हजुरले। ल हेर्नु त, यस्तो बवाल देख्यो, हिमालहरू पनि खुल्यो अन्नपूर्ण सिग्लेस गाउँ भयो। ए, हामी सनराइज हेर्न माथि जाने भनेको, सनराइज चाहिँ हाम्रो यहीँ पौसीबाट हेऱ्यौँ यो हामीले। यो लास्ट ठगुवा 6 बजे उठेर कसैलाई नउठाइदिँदा यार।
अल्लाम अल्लाम। उठ।
उठा, उठा। छिटो उठा, छिटो। ए, छिटो उठा, छिटो। उठ्यो, उठ्यो चाहिँ। ल, ल। हिजो बेलुका चाहिँ सनराइज हेर्न जाने माथि डाँडामा भन्यो, लास्ट आउँदा
सनराइज कापुची।
सनराइज हेर्न माथि भ्यू पोइन्टमा जाने भनेर त लास्टमा त 6 बजे उठेर हामीलाई नउठाइदिएर गई। हामी चाहिँ अब चाहिँ फ्रेस फ्रेस हुन्छौँ, अनि नास्ता सास्ता खाजा सास्ता खान्छौँ, अनि माथि हेर्न जान्छौँ भ्यू पोइन्ट। अन्त भ्यू के कस्तो देखियो यहाँनिर त यस्तो बवाल देखिसक्यो अन्नपूर्ण। अब माथि गएपछि पक्कै राम्रो देखिन्छ। छिटो छिटो जाऊँ क्या अहिले फेरि, जति ढिलो भयो त्यति झन् त्यो हिमाल छेकिन्छ, झन् भ्याममा कुहिरो लाउँछ के। तर हामीले उस ल्याउन पर्ने एउटा ट्रफी। हँ? स्लिपिङ विनरलाई ट्रफी, जो ढिलो उठ्छ त्यसलाई दिनलाई। खतरा छोडेर सुत्दैछु कि राति यार, छ्या।
कति बेला तानेछ?
कति बेला तानेछ कि? वान्स अगेन गुड मर्निङ होइन, फेरि पनि हामी चाहिँ सबजना रेडी भइसक्यौँ। हाम्रो यहाँ बिहानको टक्क ब्रेकफास्ट पनि आइसक्यो। ब्रेकफास्ट चाहिँ यस्तो बवाल छ यहाँ। हेर्नु हाम्रो चाहिँ ब्रेकफास्ट भनेको खानेकुरा हो क्या, त्यो फोटो खिच्ने कुरा होइन क्या।
ए, म थाहै थिएन नि, ल, बर्बाद भयो।
ल, त्यो चाहिँ भइहाल्यो। यस्तो बवाल दामी छ।
कस्तो राम्रो।
कान्छो बिर्कला राख्थ्यो पानी, तातो पानी अहिले खानुहुन्छ।
ल साथीहरू, ब्रेकफास्टमा चाहिँ टक्क सेलरोटी, टक्क तरकारी, अन्डा।
खै, कता हो? उता हो।
पानी त टाइट भयो।
नानु।
खाने हो?
यो चाहिँ सिग्लेसमा आइसक्यो मेरो माथि डाँडामा। अहिले चाहिँ भ्यू हेर्नको लागि यस्तो दामी भ्यूहरू देखियो।
ल, एउटा खिचिदिनु न यहाँ फेरि।
हामी त्यहाँ चाहिँ बोर्डमा
अहिले बनाउनु भिडियो लाउनु न।
Sigles Park and Tent House. यस्तरी स्याट्ट गएपछि चाहिँ बवाल हिमाल देखियो है। दामी क्लियर खुलेछ आज चाहिँ मौसम पनि।
ल, कि छिटो आउनु न यहाँ।
यस्तो बवाल देखिएछ हिमालहरू।
जान हतार भयो मलाई।
के अरे कान्छा भन्नु त फेरि? फेरि वान्स मोर। के अरे यहाँ? घाम सुक्ने रापले हो कि के भन्ने गीत है? सुन्यो? तिमी पनि बनाउनु पर्यो यहाँ।
छुर्पी पाउँथ्यो, अहिले मान्छे नरहेछ।
छुर्पी पाउँछ?
यहाँ दिन्थ्यो बुढी आमाले, दुई चारवटा दिन्थ्यो अस्ति।
हामीहरू चाहिँ होइन, राइजिङ डाँडा गएर के गरेर अहिले चाहिँ फर्किँदै हामी चाहिँ।
स्टेबिलिटी हुन्छ नि त्यही भएर
त्यहाँ गएर हिमालहरू यस्तो नजिकै जस्तो देखियो टक्क, के भन्छ अरे अन्नपूर्ण
ढिलो हिँड्नु
अनि माछापुच्छ्रेको अलिकति देखियो, त्यो आउँदा आउँदा छिक्किहाल्यो। अनि त्यसपछि अनि थोरै त्योभन्दा थोरै यतापट्टि चाहिँ लङजुङ हिमाल कि त्यस्तै के थियो, लङजङ हो कि त्यो पनि हेरियो।
पुऱ्याउला यार,
अहिले चाहिँ हामी चाहिँ फर्किदियो। अब तल गइन्छ हामी होमस्टेमा, त्यहाँ हामीले त्यहाँ खाना भन्यौँ अनि खानासाना खाइन्छ। त्यसपछि अनि आधी घन्टा एक घन्टा जति रेस्ट गरिन्छ खाना खासी।
रेस्ट गरिन्छ।
त्यहाँबाट चाहिँ हामी फेरि back to home, back to back home हुन्छ हामी चाहिँ। अहिले चाहिँ हामी चाहिँ ब्याक टु ब्याक होमस्टेको लागि झर्दैछौँ। अब के कस्तो हुन्छ होइन, हजुरहरूलाई रमाइलो भयो कि भएन ब्लगहरू हेरेर। खासै हिउँ पर्ने सिजन त होइन, त्यही पनि यतिखेर चाहिँ हिजो अस्ति अलि अस्ति अस्ति चाहिँ पानी परेको उस भएको भएर चाहिँ हिउँहरू झरिरहेको थियो। यहाँ सिग्लेसमा चाहिँ झरेन खासै। यहाँ चाहिँ पुरा यहाँकै टक्क त्यो भैँसीहरूलाई नि के घन्टी घन्टी लगाइदिने कि है। हाम्रो घरतिर त पहिला पहिला त गोरुहरू लगाइन्थ्यो नि घन्टी, यहाँ त सब भैँसीहरूलाई घन्टी घन्टी झुन्डाइदिने क्या। यहाँ चाहिँ गोठहरू पनि रहेछ कि सानो सानो, भेडी गोठ हो कि अब त्यो भैँसी गोठै होला, भेडी गोठ भन्छ कि पहिला पहिला त। यी टक्क यहाँ भैँसी भैँसी गोठ यिनीहरू चाहिँ ब्याक टु ब्याक। अब होमस्टेतिर, अब होमस्टेतिर गएर अब टक्क खानासाना खाइन्छ सबजना। सनराइज भएको हेर्न आउनु चाहिँ खासमा है बिहानै उठेर। अब हामी
अल्छी।
जस्तो अल्छीहरू अब को उठ्ने बिहानै, यति आउनु त आधी घन्टा लाउँछ भन्दाखेरि चाहिँ तलतिर हामीलाई एक घन्टा नि बढी लाग्यो आउनलाई। फोटो खिच्दै के गर्दै आराम गर्दै बस्दै आउँदाखेरि ल डाँडा आइसक्यौँ। यहाँ डाँडाबाट चाहिँ सिग्लेस गाउँ चाहिँ यस्तो देखिँदो रहेछ। बोबल गर्दा आज झन् यस्तो दामी खुल्यो है अन्नपूर्ण दामी देख्दो रहेछ। ल साथीहरू, हामीहरू चाहिँ भर्खरै यहाँ होमस्टेमा आइपुग्यौँ। यस्तो सुतेर बस्यौँ हामी चाहिँ भर्खरै होमस्टेमा आयौँ। अब एकछिनमा रेस्ट गरिन्छ अनि खाना खान झरिन्छ, खाना खाएर अनि रेस्ट गरिन्छ। रेस्ट गरेर के गरेर अन्त अनि ब्याक टु ब्याक होम भइन्छ हामी चाहिँ। केटाहरू पनि यहीँ आएर यहीँ बात्याङ बुत्याङ गरेर बस्यो नि। हवस् साथीहरू, हामीहरू चाहिँ अब चाहिँ सिग्लेसबाट ब्याक टु ब्याक होम हुन लाग्यो, निस्किन लाग्यो। हामीहरू चाहिँ अब चाहिँ सबजना रेडी भएर ब्यागहरू प्याक गरेर होइन रेडी भइसक्यो हामी चाहिँ। यतापट्टिको गाउँ चाहिँ कस्तो। अब हामीहरू चाहिँ ब्याक टु ब्याक होम हुनुको लागि झोला सोला ब्याग स्याग हेरिसक्यो।
घर जाने अब कतिखेर पुगौँ भइसक्यो।
अब घर जाने है। किन मेसेज गरेर छिटो घर जानु भने क्या?
होइन, निन्द्रै पुगेन यार। कतिखेर गएर सुतौँ सुतौँ भएको छ।
टक्कै केटाहरू झोला सोला लिएर निस्किसक्यो होइन।
मेरो तालु भएको भिडियो होइन, तालु खोल्ने आहा होला।
तालु ढाको तिम्रो तालु आएन आएन कि
बिहान गएर पक्कै आहा। कस्तो अनुभव भयो भन्नु त ल, यहाँ आएर के देख्नुभयो?
यस्तो रमाइलो भयो होइन।
अनि
टक्क हिमालहरू टक्क नजिकै देखियो अनि टक्क पुरानो पुरानो गाउँहरू घरहरू के पुरानो पुरानो घरहरू देखियो। हिमाल चाहिँ टक्क नजिकै यहीँ टक्क काखमै जस्तो टक्क देखियो।
हजुर
अनि
अनि ट्रेकिङहरू माथि यस्तो जाँदाखेरि उकालोहरू हाइकिङ गरेर पाइयो।
अनि यहाँको खाना कस्तो लाग्यो?
अनि खाना चाहिँ यहाँ चाहिँ भाउजूले चाहिँ खाना चाहिँ यस्तो मिठो बनाउनु भएको थियो, सेम लाइक घरमा जस्तो खाइन्छ नि हामीले त्यस्तै बनाउनु थियो।
यता देखाइदिनु न सेप। यहाँको भन्नु
आउँदाखेरि यहीँ आउनु भन्नु अहिले साथीभाइहरूसँग आइयो
अब फेरि फेरि आउँदाखेरि अब हामी यहीँ आइन्छ होइन, सबै अरूहरू पनि कोही सिग्लेस आउँदै हुनुहुन्छ भने आउनुहुन्छ भने होइन यहीँ गाउँको घरलाई सम्झेर आउनु होला।
गाउँको घरलाई सम्झिनु होला। अनि त एकदम बबाल
कस्तो अनुभव भयो?
कपालहरूलाई
भयो, बबाल।
तर चाहिँ भन्नु ल,
एकदम राम्रो भयो।
कस्तो भयो?
राम्रो भयो।
तपाईँहरूको कृपाले, सबैको कृपाले।
ल ठिक छ,
ल साथीहरू, हामीहरू चाहिँ अब चाहिँ निस्केको यहाँनिर। अब दिन पनि फेरि पानी पर्ला जस्तो धमिलो धमिलो भएछ।
अब लागेको बाई बाई।
ल
Bye bye.
यिनीहरूलाई सोध्नु पर्ने कस्तो भयो भनेर त।
एकदम राम्रो।
राम्रो भयो, रमाइलो भयो, कस्तो अनुभव भयो?
रमाइलो भयो। यस्तो खुट्टा पनि दुख्यो, अनि आउँदा पनि हिलो रातो माटो चिप्लो बाटो भन्दै आयो, हुँदै आयो, अलिकति दुःख भयो तर एकदम राम्रो भयो।
हो, लाली गुराँस देखेन नि त यहाँ।
रमाइलो भयो। लाली गुराँस पनि लिएर आएको छौँ माथि डाँडा।